साउनीले जगतलाई उठाएर घर पठाउन खोज्दा जगत धानी नै नसक्ने अवस्थामा भएको भएर म जान्न यहीँ बस्छु भनिरहँदा त्यो दारीले छोडिदेऊ छोडिदेऊ बाहिर गएर मऱ्यो भने तिमीलाई गाल पर्छ भनेर बस्न दिएकी थिइन् साउनीले। पछि त दारीको खुरापाती दिमागले अरू नै आइडिया लगाएर ल तिमीले यसैलाई पोइ बनाऊ, यसलाई पोइ बनायो भने तिमीले एकदमै राम्ररी दिन काट्न पाउँछौ, आफ्नो धन्दा चलाउन पाउँछौ भनेर उचाल्नुसम्म उचालेको रहेछ। पहिला त साउनीले मानेकी रहेनछन्, पछि त्यो दारीले ए अब तिमीले आफ्नो छोराकै बल प्रयोग गरेर भए पनि तिमी त्यो घरमा बस्नुपर्छ, तिमीले जसरी भए पनि जगतलाई श्रीमान बनाउनुपर्छ भनेर लाएर उचालेकै कारणले गर्दा हुन्छ भनेकी रहेछिन्। अनि अझ कोठामा लैसकेपछि यो दारीले आफै साउनीलाई सिन्दुर हालिदिएर जगतको हाततिर त्यो सिन्दुर दलिदिएर ल अब यति भएपछि तिमी जगतेकी स्वास्नी भयौ, तर तिमीले बोली फेर्न पाउने छैनौ, तिमीले बोली फेर्ने बित्तिकै तिमी पनि फस्छौ म पनि फस्छु भनेर यस्तो विधि योजना बनाएका रहेछन्। आखिर दारीको सच्चाई सीताको अगाडि आयो है। अब सीताले दारीलाई जिन्दगीभरका लागि जेलमा सडाइदिए हुन्थ्यो भन्ने को को हुन्छ फटाफट कमेन्ट गर्नुहोस् है।